हेलो साथीहरू, नमस्कार सबैजनालाई। आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज म तपाईहरूलाई बर्दिया घुमाउन लग्दैछु। आज हामी बर्दिया बाँसगढी नगरपालिकाको हामी माछागढ भन्ने ठाउँमा जाँदैछौँ। हाम्रो सानो सानो फ्यामिली ग्यादरिङ छ। यसरी जाँदाखेरि बाटोमा चाहिँ ठ्याक्क फेरि नहर आउँछ, फेरि बबैदेखि बग्दै आएको पानी। एकछिन नानीलाई त्यो देखाएर अनि हामी चाहिँ अगाडि लाग्छौँ।
ल साथीहरू, म चाहिँ माछा घर जान लाग्छु। गाडीले त्यहाँसम्म छोडिदियो। अब हामी पैदल यात्रामा छौँ। अझै भित्र छ अरे, 1 घन्टा लाग्छ साथीहरू। गर्मीले मर्न लागिसक्यौँ। बाटो पिच बनाए पनि यहाँ चाहिँ एउटा के मन्दिर हो कि के रहेछ है साथीहरू, हेर्नु सक्नुहुन्छ। के हो यो? मन्दिर हो? यो चाहिँ मन्दिर रहेछ। दुर्गा माता हुनुहुन्छ त्यहाँभित्र चाहिँ, तपाईँहरूले नदेखे पनि देखेँ। अब हामी कति बेला पुग्छौँ? गर्मी भइसक्यो साथीहरू। यो चाहिँ हाम्रो गाउँ जस्तै छ फेरि।
गाउँ जस्तै छ अरे।
माछा घर भनेपछि त माछा माछा हुनु पर्दैन र? त्यहाँ त कति ठुलो नहर थियो साथीहरू, बबैबाट पानी आएको अरे। अब हामी हिँड्छौँ।
अब चाहिँ हामी ठ्याक्क मामा घर पुग्यौँ। मामा घर चाहिँ कार्यक्रम सुरु भइसकेको रहेछ, पण्डित आइसक्नु भएको रहेछ। आज मामाको तिथि भएको हुनाले तिनैवटा दाजुभाइ आउनुभएको थियो र श्राद्ध सम्पन्न भयो र केटाकेटीहरू एउटै ट्याबमा चाहिँ झुमिरहेको थिए, यहाँ गेम कसले खेल्ने, कुन भिडियो हेर्ने भनेर। त्यसपछि चाहिँ हामीहरू खाना खानतिर लाग्यौँ। हाम्रो तिनजना दाईहरू, नानी बाबुहरू सब खाना खायौँ। यसरी केटाकेटी कहाँ हराए भनेको त खेतमा बिउ रोप्ने कार्यक्रम चलिराखेको थियो खेतमा। उनीहरू त सब बिउ काट्न गएछन्। यसरी उनीहरूलाई चाहिँ बिउ एकछिन काटेपछि एकछिन आफूले पनि यसो गफ दियो, हामी जवानीमा चाहिँ यसरी रोपिन्थ्यो यस्तो स्पिडमा भनेर। अब केटाकेटीहरूलाई गफ त दिनै पऱ्यो आफूभन्दा पछाडिको पुस्तालाई। अनि त्यसपछि एकछिन त्यहाँ केटाकेटीहरूले रमाइलो गरे। त्यसपछि हामीहरू घरतिर फर्क्यौँ। यसरी हामीहरू आजको कार्यक्रम सकियो। तपाईँहरूलाई आजको हाम्रो बर्दियाको भिजिट कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you so much.